गाइस, म तपाईहरुलाई आज के सिकाउँदैछु भने हाम्रो मोबाइलको सेटिङ कसरी युज गर्न सक्छौँ, सेटिङमा कुन कुन कुराहरू रहेका हुन्छ यसको बारेमा सिकाउनेछु। त्यसको लागि मैले सेटिङलाई ओपन गरिसकेको छु। ओपन गरिसकेपछि मैले फर्स्टमा जस्तै हाम्रो my phone रहेको छ, माई फोनमा के हुन्छ भने हाम्रो जति पनि फोनहरू हुन्छ त्यसको क्यापासिटी के रहेको छ, त्यसको डिटेल मेन कुराहरू के के रहेका छन्, सिपियु कति रहेको छ, त्यसको RAM, ROM, front camera, rear camera कति रहेको छ, त्यसको बारेमा हेर्न पर्यो भने हामीले माई फोनमा जान पर्यो। जस्तै मेरो के रहेको छ, एन्ड्रोइड भर्जन 12 रहेको छ, यसको सिपियु देखाएको छ, ऱ्याम देखाएको छ, रोम देखाएको छ, रियर क्यामेरा देखाएको छ है त। यसको सम्पूर्ण कुराहरू यसमा देखाएको छ, ब्याट्री क्यापासिटी देखाएको छ, स्क्रिन साइज देखाएको छ, सम्पूर्ण कुराहरू यसमा रहेका छन्। ब्याक जस्तै हाम्रो अब सिम एन्ड नेटवर्किङ सेटिङ रहेको छ, यसमा जस्तै हाम्रो कतिवटा सिम युज भइरहेको छ र यसमा मोबाइल डेटा, एसएमएस, कल कसलाई अनलक गर्ने, कसैलाई अफ गर्ने, कसलाई अफ गर्ने, कसलाई अन गर्ने भन्ने कुराहरू यसमा रहेको छ। जस्तै मैले सिम टूलाई अफ गर्न पऱ्यो भने कसरी गर्ने, सिम टूमा क्लिक गर्ने, सिम टूमा क्लिक गरिसकेपछि यसलाई यसरी अफ गर्न सकियो। यसरी के गर्न सकिन्छ त, सिम टूलाई अफ गरेर सिम वानलाई के गर्न सकिन्छ, कन्टिन्यू चलाउन सकिन्छ। र अर्को यसमा अरू पनि रहेको छ। यसमा पनि जस्तै मैले यसैमा गएँ, यसमा अब मोबाइल डेटा कुनबाट चलाउने, एसएमएस कसमा गर्ने भन्ने कुरा पनि यसमा रहेको छ। अनि डेटा एन्ड सेक्युरिटीका कुराहरू छन्, यसमा पनि हामीले के गर्न सक्छौँ त, डेटा एन्ड सेक्युरिटीका कुराहरू अर्कोमा पनि आउँछ, अर्को सेटिङमा पनि हेरिहाल्छौँ मैले। जस्तै हाम्रो अर्को रहेको छ वाइफाई सेटिङ। अब वाइफाईमा के रहेको छ, जस्तै वाइफाई तपाईँको कुन युज भइरहेको छ यसको कुराहरू यसमा रहेको छ। जस्तै मैले ब्याक गरेँ। जस्तै अर्को हाम्रो हटस्पट एन्ड थ्रेटिङ रहेको छ, यसमा पर्सनल हटस्पट सेयर गर्ने कि नगर्ने, हटस्पट सेटिङ रहेको छ, जसमा पासवर्ड के राख्ने होइन, नेम के राख्ने, जस्तै यसको नेम पनि राख्न सकियो, पासवर्ड पनि राख्न सकियो र यसमा कसरी युज सेयर गर्ने भन्ने कुराहरू यसमा रहेको छ हटस्पटको। जस्तै मैले ब्याक गरेँ, यसरी के गर्न सकिन्छ त, हटस्पटहरू सेयर गर्न सकिन्छ। अर्को हाम्रो मोर कनेक्सन रहेको छ। त्यो मोर कनेक्सन भनेको के हो त, मोर कनेक्सन भनेको जस्तै हाम्रो ब्लुटुथमा कनेक्सन छ कि छैन, एरोप्लेन मोडमा छ कि केसमा छ भन्ने कुराहरू, भिपिएनसँग कनेक्टेड छ कि छैन होइन, यिनी कुराहरू हाम्रो मोर कनेक्सनमा रहेको छ। एन्ड क्विक सेयर, जस्तै हामीले कुनै डिभाइससँग सेयर भएको छ कि छैन भन्ने कुरा पनि यसैबाट डिफाइन हुन्छ। अनि हाम्रो रहेको छ डिस्प्ले एन्ड ब्राइटनेसका कुराहरू। डिस्प्ले एन्ड ब्राइटनेसमा जस्तै तपाईँले थिम के राख्नुभएको छ होइन, यसको डार्क थिम छ कि के छ, जस्तै लाइट थिम छ कि डार्क थिम छ कि होइन, यो जस्तै लाइट थिम रहेको छ, अहिले मैले डार्क थिम पनि गर्न सक्छु। जस्तै डार्क थिम भयो भने के भयो त, अहिले डार्क थिम भएको छ। जस्तै मैले यसलाई लाइट थिम गरेँ भने के भयो त, अब लाइट थिम भयो। अब सेड्युल, जस्तै तपाईँले अब कुनै टाइममा डार्क थिम हुने, कुन टाइममा के हुने त, कुन टाइममा लाइट थिम हुने भन्ने कुरा पनि यसबाट सेड्युल पनि गर्न सक्नुहुन्छ। सिमिलरली हाम्रो ब्राइटनेसको कुराहरू, desktop setting, system navigation, language and display over, यिनी सबै यसमा रहेका छन्। लक स्क्रिन पनि यसैमा रहेको छ, यसमा कुन लक राख्ने के राख्ने भन्ने कुरा पनि यसैबाट थाहा हुन्छ। ल, अर्को रहेको छ हाम्रो थिम एन्ड लक स्क्रिन। त थिम के राख्ने, जस्तै my theme के रहेको छ, थिममा जस्तै मेरो स्क्रिनको थिम के राख्ने, अनि वालपेपर के राख्ने, अरू त्यसपछि हाम्रो माई यसमा केही पर्दैन, my phone कति राख्ने, जस्तै कि फोन कति राख्ने भन्ने कुरा हो। My video so, call आयो भने कुन भिडियो सो हुने जस्तो राख्ने कुरा पनि यसमा काउन्टिङ हुन्छ। र अर्को हाम्रो रहेको छ साउन्ड एन्ड भाइब्रेसनका कुराहरू। साउन्ड एन्ड भाइब्रेसनमा जस्तै हाम्रो मिडियाको, अलार्मको, रिङटोनको, नोटिफिकेसनको, सिम वानको के राख्ने, सिम टूको के राख्ने, साउन्ड नोटिफिकेसन साउन्ड के राख्ने, अलार्म टोन्सहरू, यिनी सबै कुराहरू यसमा रहेका छन्। जस्तै don't not डिस्टर्बका कुराहरू, ह्याप्टिक भाइब्रेसनका कुराहरू यसमा रहेका छन्। अनि स्टोरेज तपाईँको मोबाइलको स्टोरेज क्यापासिटी कति रहेको छ र कसले कति स्टोर गरेर राखिरहेको छ, जस्तै हाम्रो इमेजले 4.1 GB रहेको छ, जस्तै भिडियो कति रहेको छ, यिनी सबै कुराहरू स्टोरेजमा काउन्टिङ हुन्छन्। अनि नोटिफिकेसन सेन्टर छ, जस्तै तपाईँहरूलाई लक स्क्रिनको नोटिफिकेसन, जस्तै म कसैको नोटिफिकेसनहरू दिनु पऱ्यो, जस्तै एसएमएसको कुराहरू भयो, त्यो मोर सेटिङमा गएँ। अब जस्तै तपाईँहरूलाई कसको नोटिफिकेसन चाहियो, जस्तै हामीलाई गुगलको चाहियो कि टेलिग्रामको चाहियो कि कसको चाहिएको छ नोटिफिकेसन, त्यसको कुराहरू के हुन्छन् त यसबाट थाहा पाउन सक्नुहुन्छ। अनि एप म्यानेजमेन्टमा जस्तै हाम्रो डिफल्ट एपहरू के रहेका छन्, अपडेट एप के भइरहेको छ, अहिले एप लिस्टको के के छन्, कुन कुन एप प्रयोग गरिरहेको छु मैले, पर्मिसन म्यानेजरमा रहेको छ, कुनलाई युज गर्ने कुनलाई युज नगर्ने, अनि स्पेसल एप केसेस अनि डिस्प्ले ओभर the रहेको छ, एपलाई लक गर्ने कि नगर्ने होइन, एपलाई कसरी लक गर्ने भन्ने कुरा पनि यसरी यहाँबाट हामी के गर्न सक्छौँ त, एउटा स्पेसिफिक लकलाई, जस्तै मैले कुनै लकलाई के गरेँ त, मैले लक गरेर देखाइदिन्छु हजुरहरूलाई। जस्तै मैले कुनै लकलाई लक गरेर देखाइदिन्छु, जस्तै मेरो यो मुक्तिनाथ रहेको छ, मैले यसलाई के गरेँ त लक लगाइदिएँ। अब यो के भइसक्यो त, लक लागिसकेको छ।
यसरी हामी के गर्न सक्छौँ त लक लगाउन सक्छौँ। ल, अनि स्पेसल एप एक्सेस, अब जस्तै स्पेसल एपहरूलाई कसैले एक्सेस गर्न पऱ्यो भने यसरी हामी के गर्न सक्छौँ त एक्सेस पनि गर्न सक्छौँ। अर्को प्राइभेसीका कुराहरू रहेको छ। प्राइभेसीमा के हुन्छ त हाम्रो सेक्युरिटीका कुराहरू, जस्तो सो पासपोर्टका कुराहरू, सेक्युर कार्डका कुराहरू छन्। अनि त्यसपछि हाम्रो एक्टिभिटी कन्ट्रोल कसले कन्ट्रोल गरिरहेको छ भन्ने कुराहरू पनि हाम्रो यसैबाट रहेको छ। पर्मिसन म्यानेजरका कुराहरू छन् है त। ल, लोकेसनका कुराहरू, लोकेसन सेयर गर्ने जस्ता कुराहरू, लोकेसन सर्भिस कहाँ छु के छु होइन, त्यसको कुराहरू। सेक्युरिटीको रहेको छ। सेक्युरिटीमा हाम्रो के हुन्छ त थिफ्ट अलर्ट, जस्तै हाम्रो कसैले मोबाइल उठाइदियो लगिदियो त्यसलाई कसरी गर्ने, एप लकका कुराहरू भएको छन् होइन। एप लकमा कुन कुन रहेका छन् भन्ने कुराहरू हो। यसमा एप म्यानेजमेन्ट सेक्युरिटीमा रहेको छ। इमर्जेन्सी जस्तै मैले अन गरेर राख्न सकेँ, जस्तै इमर्जेन्सी भनेको ब्याट्री भ्याइयो, कसरी इमर्जेन्सीलाई मैले अन गरिदिएँ, जस्तै मेरो इमर्जेन्सी ओपन भइसकेको छ। अनि गुगल प्ले प्रोटेक्ट भनेको यो प्रोटेक्सनको लागि, सेक्युरिटीको लागि, जस्तै नो हार्मफुल एप फाउन्ड, जस्तै कुनै पनि हाम्रो यसमा के अरे हार्मफुल एप रहेको छैन, यसले स्क्यान गरेर पनि थाहा हटाउन सकिन्छ, डिटेक्सन गर्न सकियो। अनि फाइन्ड अप भनेको लोकेसन अप कहाँ रहेको छ भन्ने कुरा पत्ता लगाउँछ। सेक्युरिटी अपडेटका कुराहरू भयो, गुगल प्ले सिस्टम भयो, स्क्रिन लकका, फिङ्गर प्रिन्टका, फेस लक, थिफ्ट प्रोटेक्सन र थिफ्ट प्रोटेक्सनको कुराहरू भयो होइन। यसरी हामी गर्न सक्छौँ। अर्को हाम्रो रहेको छ ब्याट्री IT assistant, जस्तै IT assistant यसमा अहिले एक्सेस भएको छैन, अहिले अपडेट भएको छैन। किड्स मोड, बच्चाहरूलाई कुन एपहरू चलाउन दिने कुन नदिने, कति टाइम चलाउन दिने, आई केयरका कुराहरू, एप म्यानेजमेन्टका कुराहरू, जस्तै यसमा कुनलाई अन राखिदिने कसलाई अफ राखिदिने भन्ने कुराहरू पनि एप म्यानेजमेन्टबाट यसलाई किड्सको लागि गर्न सकियो। जस्तै मैले लो ब्याट्री प्रोटेक्सन इन त आफूले अन गर्ने अफ गर्ने कुराहरू यसमा रहेको छ। जस्तै हाम्रो अर्को रहेको छ digital wellbeing and parental control भनेको के हो त अब यसमा छ मेन, जस्तै हाम्रो मैले दिनभरिमा मोबाइल कति चलाएँ, जस्तै मैले 8 आवर 8 मिनट चलाइसकेको छु र यसमा पनि हामीले मैले अनलक 83 पटक गरिसकेको छु, 254 नोटिफिकेसन आइसकेको छ। भ्यू एक्टिभिटी डिटेलको कुराहरू छ, app limit छ, set times limit for app, एपको लागि टाइम पनि छुट्याउन सकियो यहाँबाट। जस्तै बेड टाइम मोडका कुराहरू, focus, screen time reminder, manage notification, do not disturb जस्ता कुराहरू, हेड्स अपको कुराहरू, प्यारेन्टल कन्ट्रोलको कुराहरू पनि यसबाट प्यारेन्टल कन्ट्रोलबाट के हुन्छ त अब यसबाट हाम्रो स्क्रिनलाई ब्यालेन्स गरेर राख्न सकिन्छ। अनि हाम्रो अर्को रहेको छ जस्तै हाम्रो पासपोर्ट एन्ड त्यसको कुराहरू रहेको छ। यसरी हामीले पासपोर्टहरू हेर्ने कुराहरू, पासपोर्ट र एकाउन्टको कुराहरू यसबाट हेर्न सक्छौँ। सेफ्टी एन्ड इमर्जेन्सीका कुराहरू रहेको छ, सेफ्टीको इमर्जेन्सीका कुराहरू, अर्थक्वेक अलर्टका कुराहरू, लोकेसनका कुराहरू, अननोन ट्र्याकरका कुराहरू हामीले यसबाट सेफ्टी र इमर्जेन्सीबाट गर्न सक्छौँ। अनि गुगल रहेको छ, अनि सिस्टम रहेको छ। सिस्टमबाट हामी के गर्न सक्छौँ त ल्याङ्ग्वेजका कुराहरू भयो, जस्तै ल्याङ्ग्वेज अरू पनि चुज गर्न सकिन्छ, जस्तै ल्याङ्ग्वेज कुन राख्न पर्यो होइन, ल्याङ्ग्वेजहरू पनि राख्न सकियो। अनि अन स्क्रिन किबोर्डको कुराहरू भएछ, physical keyboard, secure keyboard, special checker अनि पर्सनल डिक्सनेरी जस्ता कुराहरू हामीले यसबाट एड गर्न सक्छौँ। Text to input, speech output, जस्तै टेक्स्ट टु यिनीहरू पनि हामी राख्न सक्छौँ। र सिस्टम अपडेटका कुराहरू पनि रहेको छ र यिनी हाम्रो रिसेट फोनका कुराहरू, म्यानुअल गाइडका कुराहरू यिनी सबै यसमा रहेका छन्। Schedule power on and off, restart यिनी सबै यसैमा रहेका छन्। यसरी हामी के गर्न सक्छौँ त आफ्नो मोबाइलको सम्पूर्ण सेटिङहरूलाई चलाएर के गर्न सक्छौँ त हामीले सेफ्टी पनि राख्न सक्छौँ र सम्पूर्ण सेटिङको युज कसरी गर्ने भन्ने कुराबारे जानकारीहरू पनि लिन सक्छौँ। हस् त, धन्यवाद।